तिगौडा काठमाडौँमा रहेको इम्पेरियल वर्ल्ड स्कुलले दोस्रो संस्करणको काठमाडौँ कला साहित्य महोत्सव सम्पन्न गरेको छ। गत माघ 17 र 18 गते 2 दिनसम्म चलेको महोत्सवको उद्घाटन बुढानीलकण्ठ नगरपालिकाका नगर प्रमुख मिठाराम अधिकारीले गरेका थिए। महोत्सवको उद्घाटनपछि बोल्दै नगर प्रमुख अधिकारीले बाल बालिकाहरूको सृजनात्मक क्षमता विकास गराउन इम्पेरियल स्कुलले गरिरहेको प्रयासको प्रशंसा गरेका थिए। नगरपालिकाभित्र विद्यालयको गुणस्तर सुधारका लागि निजी र सामुदायिक विद्यालयको साझेदारी कार्यक्रम सफलतापूर्वक सञ्चालन भइरहेको भन्दै उनले निजी विद्यालयले एउटा सामुदायिकसँग साझेदारी गर्नै पर्ने प्रावधान नगरपालिकाले गरिरहेको बताए।
म गर्व गर्नु पनि चाहन्छु, यस्ता राम्रा स्कुलहरू यो बुढानीलकण्ठभित्र धेरै स्कुलहरू छन् र म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भन्दाखेरि जुन अहिले हामीहरूले बुढानीलकण्ठ नगरपालिकाले केही शिक्षामा परिवर्तन गर्नुपर्छ भन्ने विषयमा केही कामहरू अगाडि बढाएका छौँ। तपाईँलाई थाहा छ, यो सामुदायिक स्कुल र संस्थागत स्कुलको बिचमा एउटा साझेदारी कार्यक्रम अगाडि बढाउनुपर्छ भन्ने विषयमा बुढानीलकण्ठ नगरपालिकाले शिक्षा महाशाखाले त्यो जिम्मै लगाएको छ, फलानु स्कुल फलानु स्कुलसँग साझेदारी गर्ने।
वरिष्ठ पत्रकार युवराज घिमिरेले जीवनमा कला साहित्यको ठूलो महत्त्व रहेको भन्दै विद्यार्थीले देखेका अनुभव गरेका कुराहरूलाई सृजनात्मक रूपमा उजागर गर्न इम्पेरियलले यो महत्त्वपूर्ण अवसर सृजना गरिदिएको बताए।
यङ ट्यालेन्ट्सहरूले their expression of truth as they have seen it today, कुनै पनि कुराबाट प्रेरित भएर गरेका छन्, म त्यसलाई एप्रिसिएट गर्छु र त्यो फ्रिडम एक्सर्साइज गर्ने, त्यो इनोभेसन एक्सर्साइज गर्ने, त्यो क्रिएटिभिटी एक्सर्साइज गर्ने वातावरण स्कुलले प्रदान गर्दैछ। त्यो असाध्यै एउटा शिक्षाको महत्त्वपूर्ण कम्पोनेन्ट हो। म त्यो तपाईँहरूको क्याम्पेनको सफलताको कामना गर्छु।
स्कुलका प्रिन्सिपल जुनिता कार्कीले विद्यार्थीहरूको रचनात्मक क्षमतालाई कथा, कविता, गीत, नाटक तथा चित्रका माध्यमबाट उजागर गर्नकै लागि विद्यालयले गत वर्षबाट कला तथा साहित्य महोत्सवको आयोजना गरिरहेको बताइन्।
Such events definitely offers our students with invaluable opportunities to explore and enhance their creative talents in various forms, whether through literature, drama, art, or performance. And this event definitely encourages our students to be more critical and express themselves freely and connect with their peers, mentors, and the broader community. The skill our students would develop through these festivals will be definitely help in fostering imagination and communication, critical thinking are some of the essential part of our life which allows them to grow in even better.
महोत्सवकै अवसरमा विद्यालयका बाल बालिकाहरूद्वारा नै लेखिएको नेपाली र अङ्ग्रेजी भाषाको कविता सङ्ग्रह विमोचन गरिएको थियो। काठमाडौँ कला तथा साहित्य महोत्सवको उद्घाटन सत्र लगत्तै साहित्य र कलाको माध्यमबाट बाल बालिकाहरूको सृजनात्मक भविष्यको निर्माण सम्बन्धी प्यानल छलफल सञ्चालन गरिएको थियो। शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइराला, बुढानीलकण्ठ नगरपालिकाकी उपप्रमुख अनिता लामा, चलचित्र निर्देशक तथा लेखक प्रकाश सायमी र टिभी निर्देशक तथा निर्माता अमन प्रताप अधिकारी वक्ताको रूपमा सो छलफलमा सहभागी भएका थिए। महोत्सवमा नाटक, पपेट सो, कविता, नृत्य, चित्रकला प्रदर्शनी लगायतका गतिविधिहरू इम्पेरियलका विद्यार्थीहरूद्वारा प्रस्तुत गरिएको थियो।
मामु, यस्तो डरलाग्दो ठाउँमा नबस्ने। त्यस्तो भन्नु हुँदैन छोरी, अब तिमीले 9 दिनको लागि यहीँ बस्नुपर्छ। नाइ मामु।
ए, मैले थाहा पाएँ। हजुरआमाले मेरो पैसा कहाँ राखेँ भनेर धुइँ धुइँ खोजिराख्नु भएको थियो। यो दादाले पो चोर्नु भएछ। यो दादा त कस्तो चोर रहेछ।
ए मेरी साथी, गनगन गर्ने बानी, यताउता गर्छे हात तानी तानी, कहिले काहीँ रिसाउँछिन् फेरि मिल्न आउँछिन्, मेरी प्यारी साथी आफै मलाई बोलाउँछिन्।
कार्यक्रमको अवलोकनका लागि अभिभावक तथा अन्य विद्यालयका विद्यार्थी तथा अभिभावकहरूको उपस्थिति रहेको थियो।
यस महोत्सवमा काठमाडौँ र काठमाडौँ बाहिरका गरेर लगभग 20 भन्दा धेरै विद्यालयहरूका 1000 भन्दा धेरै विद्यार्थीहरूको सहभागिता रह्यो।
विभिन्न स्टलहरू पनि यहाँ यो काल्फ प्रोग्राममा चाहिँ राखिएको छ, जसमा चाहिँ विद्यार्थीहरूले आफै तयार पारिएका विभिन्न परिकारहरू, जसमा अचार परेको छ, त्यो पनि हामीले स्टलमा राखिएका छौँ। विद्यार्थीहरूकै कथा र सङ्ग्रहहरूलाई चाहिँ अथवा उनीहरूको आफ्नो लिट्रेचरलाई चाहिँ सङ्ग्रह गरिएको, एकीकृत गरिएको किताबहरू पनि त्यहाँ प्रदर्शनीमा राखिएको छ, जुन हामीले किन्न पाउँछौँ। अर्को कुरा भनेको विद्यार्थीहरूले भोलि गएर डोनेसन गर्ने अथवा एउटा फन्ड क्रिएट गरेर डोनेसन गर्ने हेतुले विभिन्न बुक्सहरू चाहिँ हामीबाट अथवा अरू विद्यार्थीहरूबाट कलेक्ट गरिएको बुकहरू पनि सेल गर्नलाई स्टलमा राखिएको छ। विभिन्न गेम्सहरू, फन गेम्सहरू पनि त्यहाँ राखिएको छ। अनि सबभन्दा रुचाइएको स्क्विड गेम, सबैलाई थाहा पनि होला विद्यार्थी भाइ बहिनीहरूलाई, त्यो स्क्विड गेम पनि के गरिएको छ त स्टलमा राखिएको छ, जुन चाहिँ हामीले खेल्न सक्छौँ, मनोरञ्जनको रूपमा लिन सक्छौँ।
साहित्य महोत्सवमा कला, भाषा, कथा, कविता लेखन, नाटक, मिडिया तथा सामाजिक सञ्जालले पारेको प्रभाव लगायतका विषयमा विभिन्न क्षेत्रका विज्ञहरूले विद्यार्थीहरूसँग सम्बन्धित विषयमा विशेष अन्तर्क्रिया तथा कार्यशाला मार्फत छलफल समेत गरेका थिए।